Good morning everyone. अब हामी चाहिँ आजको दिन चाहिँ तिहारको काग तिहारको दिनमा छौँ। हामी देउराली बजारमा छौँ अहिले चाहिँ। देउराली बजारबाट चाहिँ हामी कागे फुटबल म्याचको फाइनल छ आज चाहिँ। माबु पारिपट्टि जमुनामा चाहिँ धाप पोखरी पनि त्यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आइज न त पनि।
त्यो जग्गामा जान लागिरहेको छौँ। हाम्रो टिम चाहिँ निकै ठुलो जम्बो टिम छ, हाम्रो नानीहरू पनि छन् यहाँ।
हाई।
ओके, अब हामी जाँदैछौँ। भाइहरू सबैजना आइसक्नु भएको छ। यहाँ सुबरा बाङदेल दाई लगायत हामी सम्पूर्ण टोलीहरू अब हामी तत्कालै मुभ हुँदैछौँ।
पुलिस पनि आयो होला, पुलिसको पनि आयो होला जमुनाको यात्रा।
सरको आउनु परिहाल्छ नि, हलदार सर, ए असै साहबको आउनु पऱ्यो, साहबहरूको आउनु पऱ्यो। तपाईँहरू चाहिँ माई बजारसम्म होइन सर? ल ह्याप्पी तिहार है सर।
सबैलाई ह्याप्पी तिहार छ है ल।
Thank you sir, thank you.
तिहारको शुभकामना सबैलाई।
ल ढुङ्गा रोडाहरूले गर्दा बाटो अप्ठ्यारो छ भन्ने हल्ला आइरहेछ बजारमा।
देउराली बजार हाम्रो यो।
अब चाहिँ हामी अब यो बाइकमा पनि यो मास्क चाहिँ लाउनु पर्छ, किनभने धुलो आउँछ, धुलोको लागि भए पनि लाउनु पऱ्यो।
हो र?
यो मोती बहिनी चाहिँ मेरो भान्जी पनि हो, भतिजी पनि हो, साह्रै राम्रो डान्स गर्ने मान्छे हो।
हाहा।
बिबिसा तामाङ। सुबरा बाङदेल पनि मेरो भान्जा हो, तर उमेरले चाहिँ मभन्दा 2-3 वर्ष जेठो छ।
म त नि खतरै हो नि त यार, धेरै खतरा हो नि।
स्टिल बडी भन्छ उसलाई चाहिँ, यो 40 गर्दा पनि उस्तै देख्छु के हो यो, त्यसै भन्छ, गाह्रो छ खेत।
50सम्म नि यस्तै हो।
जमुनाभन्दा वारिपट्टि सन्दकपुर गाउँपालिका वडा नम्बर 3 को यो धानबारीमा छौँ। यो धानबारी एकदमै तपाईँको फलिरहेको छ, धानहरू एकदमै पाकेर चाहिँ काट्ने बेला हुन आँटिरहेको अवस्था छ। हाम्रो साथी केही पछाडि के भयो आजको यात्रामा कतिको अप्ठ्यारो लाग्यो?
एकदम रमाइलो, ठिक छ है। हजुर कहाँदेखि हो?
खोलाबाट उकालो छ। अब हामी जाने भनेको यता हो।
रोकेको छ कि
म पनि देखा परौँ जस्तो भएर मात्रै खिचेको, मेरो सेल्फी हो यो चाहिँ सेल्फी। अहिले चाहिँ हामी काग तिहारको दिन कागे मेलामा कागे जमुना धापपोखरी जाँदैछौँ। हामी चाहिँ अहिले यो सुलुबुङ टारीमा आइपुगिसकेको छौँ, धानबारीमा। अनि अब चाहिँ हाम्रो के हुन्छ भने त्यहाँ चाहिँ आज फुटबल म्याचको फाइनल छ, अनि एकदमै रमाइलो हुनेवाला छ त्यहाँ। अब गाइस हामी अहिले चाहिँ ठ्याक्कै तल धानबारी हुँदै हामी अलिकति अफरोड बाटोहरू खराब थियो, खराब बाटोको बावजुद पनि हामी राम्रो प्रकारले आइपुगेछौँ। कसैजना पनि लड्नु भएको छैन। के हामीले लड्नु भने उहाँहरूको क्लिप्स पनि राखिहाल्छौँ। पहिलाको भ्लगमा चाहिँ हाम्रो भाइ सन्दीप राई चाहिँ लड्नु भएको थियो, तर हिलोको कारणले गर्दा।
ओहो, धुलोको राम्रो व्यवस्था भयो है। कोही छैन अब, हामी हो लास्ट। यहाँबाट यता जाँदा जमुना आइहाल्छ बजार चोक।
बुधबारे
के भन्छ यसलाई, के चोक भन्छ?
बुधबारे
बुधबारे चोक।
चोक होइन बजारै, बुधबारे बजार। चोकतिर चोकतिर भनेर तपाईँ चोक भन्नुहुन्छ यार।
चोकै हो नि त। के हो, कहाँ हो केटा, चोकतिर चोकतिर। टिभी अगाडि रहेछ
दाजुभाइ .com हेरौँ अगाडि कुदेको। Left right right
left साइडमा होइन, राइट हो र?
राइट.
के हामी ग्राउन्ड पुग्नु लागेको हो?
अब लगभग पुग्नु आँट्यो,
लगभगै
लगभग नजिक नजिक।
पुग्न पुग्न लागेको अवस्था। ग्राउन्डतिर प्रस्थान गरिराख्नु भएको छ। हेलो, यो हो नि त नि खास।
तपाईँले
हेलो हेलो हेलो। अनि यो पुस्ती यहाँ बिसाएको रहेछ केटाहरू। हाम्रो साथीहरू यहाँ रहेछ।
ए
कता हो ग्राउन्ड चाहिँ यहाँदेखि? यसो हो
धुलो तानी नै आउनु खोज्नु यस्तो छ।
ग्राउन्ड चाहिँ यता रहेछ है गाइजहरू। यो बाटो भएर सेट्टै जाने।
गर्ने मान्छे उही हो नि नबुझेर अरे। अहिले हामी यो कुन चोकमा छौँ अरे चेसिर भाइ? यो इमान्दार चोक हो यो खासमा। ल अहिले चाहिँ हामी अब लगभग लगभग आइसकेको अवस्था छ, धाप पोखरीको नजिक आइपुगेको छ। अनि साथीहरू एक दुईजना हाम्रो साथीभाइहरू छुटेको अवस्थाले गर्दाखेरि, कारणले गर्दाखेरि चाहिँ हामी वेटिङमा छौँ गाइज। अब लगभग हाम्रो साथीहरू यहाँ एकछिन वेटिङ विश्राममा हुनुहुन्छ सबैजना। हजुर
हाम्रो 13 प्रो म्याक्स चाहिँ के गरियो यार?
13 प्रो म्याक्स चाहिँ अहिले हरायो यार, मैले त्यो फोटो खिच्नुलाई मात्रै राखेको नि त भाइ। Welcome back guys. अब चाहिँ हामी फाइनल्ली फुटबल ग्राउन्डको नजिकै रहेको धाप पोखरीमा आइपुगिसकेको छौँ। यो चाहिँ अब यहाँ चाहिँ एकदमै पोखरी छ। अब यो
यहाँबाट मन अङ्कल राम्रो देख्दैन होइन, उपरतिर जाउँ न।
उपरबाट खिच्ने हो, खिच्नुहुन्छ कि
पर स्टार्ट गरिरहनु भएको छ।
स्टार्ट छ अहिले, स्टार्टमा छ। ओके
बोटिङ भए चाहिँ अलिक राम्रो नि है। बोटिङ छ ऊ पर, तर बोटिङ नगर्दा हुन्छ, मान्छे झर्छ। कतिजना पहिला पहिला बच्चाहरू
तर पोखरी
कतिजना।
हाई,
भ्लग बनाएर आउँदै
ओहो हो हो गुरु, ल ल ओके ल्यो, बिस्तारै खिच ल त्यो।
म दिन्छु। हामी चाहिँ ढाप पोखरीको छेउछाउमै छौँ गाइस।
ए हेर न मान्छेले
कहाँ छौँ अरे बुनु?
ढाप पोखरीको छेउछाउ।
ए हेर न आफ्नो अनुहार देखाएको छैन कि
हाई गाइस।
ठिक छ,
यो मान्छेले। अनि यस्तो यस्तोले
खिच्दै आऊ खिच्दै आऊ है।
दिपु यता पोखरीतिर पनि देखाइदिनु न।
खास नाम के भने
वाउ कति वाउ चाहिँ मेरो
अब चाहिँ हामी ठ्याक्कै धाप पोखरी आइपुगिसकेको छौँ। यो सन्दकपुर गाउँपालिका 5 नम्बरमा पर्दछ। यहाँ चाहिँ हामी थुप्रैजना छौँ, म मात्रै छुइनँ। मेरो साथमा फुच्चा फुच्ची बालबालिकादेखि लिएर बुढा सबैजना हुनुहुन्छ। अन्त के भन्छ अरे भनेदेखि अब फुटबलको फाइनल एकैछिनपछि हुने जानकारी पाएको अनुसार फुटबल म्याचतिर हामी जान्छौँ। ओके जाउँ। एकदम रमणीय ठाउँ छ होइन, यहाँ चाहिँ आएर घुम्नको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ।
सबै
सन्दकपुर गाउँपालिका 5 जमुनामा पर्दछ। इलाम सदरमुकामभन्दा चाहिँ हामी करिब 1.5 घन्टामा आइपुग्न सक्छौँ। र यस्तै छ यहाँको माहौल। केही छिनपछि फुटबलको म्याच पनि हुन लागिरहेको छ। सुवर्ण सर,
हेलो।
के छ स्थिति?
स्थिति एकदम थाकेको अवस्था छ, अल्छी लागिरहेको छ यार, अल्छी अल्छी।
हो र प्लिज अल्छी नगरिदिनुहोस् न ल ह्यान्डसम।
अल्छी गऱ्यो भने।
सबै नाता
हेलो बुनुहरू, सन्चै?
हेलो
कति ज्ञानी। तपाईँलाई चाहिँ खालि भोक लाग्यो, नामै भोक लागेर राखिदिन्छु सुवरलाई।
भोक लाग्यो त मलाई।
सुवर्ण बाङदेलको नाम भोक लागेर राखिदिनुपर्छ यार, खालि भोक लाग्यो भन्छ नि यार। होइन नानी, एकछिन ल मैले मास्क खोलेको दादा। सुवर्ण सरकार, सुवर्ण गर्नुहोस् है गर्नुहोस् है दाइ, तपाईँ भ्लगको एकदम खतरा मान्छे हो, प्रो मान्छे म तपाईँलाई।
यस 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 के गर्नु पर्यो मैले भन्नु?
तपाईँ यो यसको बारेमा बोल्नुहोस्, आज हामी कहाँ छौँ, के गर्दैछौँ, खिच्न पनि सकिन्छ यहाँ चाहिँ होइन। हाम्रो अमिर भतिज पनि आइसकेको छ, Amir Tamang.
यहाँ क्यामेरा गरिरहनु भएको छ अनि म अनि यता चाहिँ
She is the very beautiful and cute girl Divisha Tamang and Rakina Bhunti the no Bhunti slim girl, cute girl.
राख्न
So guys, अब हामी ओहो बसन्त भ्लगिङ हुँदैछ यार। मेरो भाइ यहाँ बसन्त पनि अघि आइसकेको छ ऊ चाहिँ। अब कतिखेर आएको?
चिसो एउटा लैजाउँ ल, जम्बो छैन।
खाने भने बोक्दा हुन्छ। जमुनाको फुटबलको यो रौनक कागे दीपावली स्पेसलमा दर्शकहरू पनि पर्याप्त आइराख्नु भएको छ। लिएर आऊ ल, दर्शकहरूको नि उपस्थिति उल्लेखनीय पाइरहेको छु मैले गाइज। अब केही छिनपछि नै होइन लाइभ होइन सर, मेरो त्यही त सामान।
लाइभ हो तपाईँको?
बचायो यार, राम्रै बचायो। यो हो नि त खेल भनेको यार।
सेप सेप सेप।
तपाईँको घर पनि कस्तो राम्रो छ
अहिले म यो चाहिँ फुटबल हुँदैछ गाइस, माबु भर्सेस जमुना।
छिरिहाल्यो त, राम्रो देखिरहेको। एकको विरुद्धमा 2 गोल गर्दै 9 कर्नर माइपोखरीले 2 गोल गरिसकेको अवस्था छ। माइपोखरी 9 कर्नरलाई बधाई छ है। आमामामा सकिगयो नि अनि यति भएपछि
घर फर्किने क्रममा छौँ।
के दाइ
हेलो हिँड्यो केटाहरू हिँड्यो।
के हो सुके दाजु, तपाईँ खालि खालि तपाईँ के हो बाइकको पछाडि बसेर खालि भिडियो गरेर बस्ने यार?
ओइ अनि कामै मेरो यति हो त, के गर्नु केटाहरू सब अगाडि छ,
यो टिकटकमा आउनुपर्ने कुरा हो क्या दाइ।
लास्टमा मात्रै छौँ हामी।
ठिक छ, हामी लास्टमै बस्न चाहने मान्छे
हेरौँ त केटाहरू अगाडि सब।
हो। बिचरा सुके दाजु गाह्रो छ बिचरा, माया लाग्छ यार सुके दाजु पनि।
गाह्रो छ नि मलाई, कहाँ कहाँ कम गाह्रो छ र मलाई।
सुके दाजुलाई यार तल छ बाटो गाह्रो छ दाइ, कसरी जाने भन्ने कुरा मात्रै भइरहेको छ।
अनि गाह्रो छ त हौ, बनिरहेछ नि।
भिडियो बनाउँदैछौ? अरे यहाँ त म माबु ए जमुनाको यो चाहिँ बुधबारे यता जान्थ्यौँ म एकदम पवित्र थेबेज्यू अनि सुशीला थेबेज्यूलाई एकदम मिस गरिरहेको छु यो ठाउँमा आएपछि।
बाफ रे बाफ, बाफ रे बाफ, बाफ रे बाफ। यहाँबाट यता हामी कुनै बेला गएको थियौँ, फेरि पनि जानेवाला छौँ। सुशीला थेबे
यहाँ त क्या बाटो अफरोड छ, यहाँ गाह्रो छ, खोकी चलेको
बाटो अफरोड भएकोले यो खोकी चलेको है, यहाँ हुनु खोज्छ त, अब के गर्नु मलाई।
के गर्नु त दाइ होइन,
अनि मेरो निधारतिर फोका उठ्नु खोज्दैछ हेलमेट ठोकिएर।
मलाई के भन्नु त।
अनि आइया
जमुनाको फुटबलको म्याच सकेर चाहिँ हामी देउराली माइपोखरी देउरालीमा आइसकेको अवस्था छ गाइज। अब आजको दिन चाहिँ कस्तो रह्यो भन्दाखेरि अब तपाईँको एकदम उल्लेखनीय राम्रो रह्यो। अब किनकि जमुना फुटबल क्लबले चाहिँ आजको फाइनल उठाइसकेको अवस्था छ। अनि त्यस्तै गरेर 9 कर्नर माइपोखरीले महिला तर्फबाट चाहिँ उहाँहरूले आजको फाइनल उठाइसक्नु भएको अवस्था छ। अनि हामी चाहिँ देउराली आइसकेको अवस्था छ। अब गाइस अब म भित्र छिर्न चाहन्छु। यहाँ चाहिँ हामी यस्तो छ, अब सबैजना आफ्नो आफ्नो मेरो अमिर भतिज, मेरो नानी, मेरो भतिजी। हेलो हाई भन, हाई भन, हाई भन। ओके ए दिलकुमार, हामी अब लगभग लगभग वासस्थान आइपुग्यो होइन?
अवश्य पनि, अवश्य, एकदम गजब,
वासस्थान आइपुग्यो। हो, गजबले आयो नि। बाटोमा केही समस्या अप्ठ्यारो केही परेन? गुड, यो हो नि, यो प्रतिक्रिया चाहिएको थियो मैले।
गुड ड्राइभ होइन।
ल बेबी, आजको यात्रा कस्तो लाग्यो? बाटोघाटो
ए आजको यात्रा एकदमै शुभ, राम्रो, शुभ मनैबाट हृदयबाट रह्यो।
शुभ, एकदम शुभ रह्यो बेबी, मनभित्रैबाट शुभ रह्यो होइन? ओके, एकदम तपाईँ जतिको मान्छे चाहिँ मैले पाएको। यता टिभी सर के हो यार यस्तो, तपाईँ के हो यार, खालि फेसबुक चलाउने। अब चाहिँ हामी इन्डिङमा छौँ।
म च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल